ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 2 गते शुक्ल पक्ष चतुर्दशी तिथि पुरा रहन्छ। अगस्त महिनाको 18 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त भने 12:05बाट 12:56 मिनटसम्म। आजको अमृतकाल 10:40बाट 12:07 मिनटसम्म राति। आज केही शुभ काम हजुरहरूले आरम्भ गर्ने हुँदा या कहीँ शुभ यात्रा गर्ने हुँदा 2:06बाट 3:41 मिनटसम्म गरेको हुँदा हजुरको राम्रो शुभ भएर जान्छ। तर आजको अशुभ समय राहुकाल हुन्छ 5:02बाट 6:52 मिनटसम्म बेलुका। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस् या शुभ यात्रा होस्, यसमा चाहिँ जोगिँदा या राहुकाल पार गरेर केही काम गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जान्छ, राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यस्तो कर्मस्थलमा सबै साथीको सहयोगले गर्दा सबै काम पूर्ण भएर जान्छ। कोही सिनियरसित सम्बन्ध पनि आज हजुरको राम्रो रहनेछ र आमा बुवाको आज हजुरले केही उपहार दिनु पर्ला या हजुरको राम्रो कुराले गर्दा हजुरलाई आशीर्वाद पनि पाइन्छ। आज राम्रो लागिरहन्छ। घरमा प्रसन्नता खुसीको माहौल आज हजुरको घरमा रहनेछ। वित्तीय धनको मामलामा भने आज हजुरलाई कोही निर्णय लिँदाखेरि अलिकति सोच विचार गरेर लिनुपर्छ। आज धन राख्नका लागि अलिकति हजुरले चेष्टा गर्नुपर्छ र हजुरले धन कहीँबाट आउँदाखेरि हजुरको मन अलिकति फुर्तिलो भइरहन्छ। हजुरको साथीहरूबाट पनि केही कुरा नभन्नुहोला, साथीहरूलाई पनि केही धन आएको कुरा चाहिँ हजुरले नभन्नुहोला। आज जसले हजुरसित प्यार गर्छ र उसको आज हजुरलाई निन्द्रा पनि नआउन सक्ला उसको कुरो सोचेर। हजुरको राम्रो स्वास्थ्यका लागि आनन्द लिनका लागि आज हजुरले राम्रो जग्गामा घुम्न जानुपर्छ अनि हजुरलाई राम्रो भएर आउँछ। विद्यार्थी वर्गलाई भने आज पढाइमा राम्रो ध्यान पर्छ, सफलता पनि पाइन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा हजुरको ठिकठाकै दिन पार हुन्छ। जसको जागिर छैन, जागिरको तलास खोजीमा हुनुहुन्छ भने आज हजुरको ठिकठाक कहीँबाट एउटा राम्रो समाचार पनि आउन सक्ला। व्यापार गर्नेहरूको कुरो गरौँ भने व्यापारमा आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन्, के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ आज हजुरको कर्मस्थलमा सहयोगीको साथ पाइँदैन र हजुरलाई मन अलिकति दुखी रहन्छ। सावधान रहनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। परिवारमा कोही आफ्नो मान्छेसित शोक सन्देश आउन सक्ला, दुःखको केही सन्देश आउन सक्ला। त्यसकारण अलिकति घरको माहौलमा अलिकति दुःख पर्ला। त्यतातिर जाँदा चाहिँ कतैको कसैको हजुरको घरमा केही अलि दुःखको शोकको समाचार आउन सक्ला। आज हजुरको ज्यादा खर्च हुनको कारण मनमा पनि अलिकति परेसानी रहन्छ, तनाव रहन्छ हजुरलाई। जीवनसाथीको साथमा पनि आज हजुरको ठिकठाक रहन्छ, त्यति नराम्रो हुँदैन। आनन्द लिनका लागि आज हजुर कहीँ घुम्न जानु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। साहित्यमा भने राम्रो ध्यान राख्नुपर्छ आज, नभए बिना बित्थाको तनाव पर्ला र तनाव चिन्ताबाट चाहिँ आज बच्नुभयो भने साहित्य हजुरको राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई आज शुभ दिन बनेको छ। कोही विद्यार्थीलाई म जागिर गर्छु भन्नेलाई आज जागिरको सफलता पनि पाउन सक्ने हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम दिन पार हुन्छ। जागिर गर्नेहरूको आज सबै कर्मीहरूले हजुरलाई सहाय गर्छन्, त्यसकारणले हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र जल चढाउनु, रातो फुल चढाएर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 8, रातो रङ लिनु आज शुभ हुन्छ, राम्रो हुन्छ हजुरले। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आजको दिनमा हजुरको जागिर परिवर्तन गर्नका लागि प्रबल इच्छा हुन्छ हजुरलाई, त्यस्ता खालको हजुरलाई ग्रहले देखाइराखेको छ। वैवाहिक जीवनमा पनि समस्या केही थियो भने आज हजुरको समस्या समाधान हुने सम्भावना हजुरको ग्रहले देखाइराखेको छ। किनकि परिवारको सदस्यसँग आज समाधान गर्न सक्ने प्रयास गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। परिवारमा घरको माहौल खुसी रह्यो भने मात्रै हजुरको कर्मस्थलमा पनि सबै खुसी भएर जान्छ। आज कसैसित ऋण लिएको भए त्यो ऋण चुक्ता गर्नका लागि हजुरलाई मन भइरहन्छ। हजुरले कहीँ धन लिएको भए पनि आज त्यो धन हजुरको चुक्ता हुन सक्ने दिन देखाइराखेको छ। प्रेम गर्नेहरूको, लभ गर्नेहरूको भने अलिकति केही चिन्ता हुन सक्ला, अलिकति कुरा काट्ने हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। मानसिक शान्ति पाउनका लागि आज हजुरले राम्रो मनोभाव लिएर, राम्रो कर्म लिएर, राम्रो बोली लिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही छेउछाउका दोस्ती मित्रहरूसँग आज अलिकति हजुरलाई झगडा बढ्ला, तनाव बढ्न सक्ला, त्यसमा आज हजुरले अलिकति नम्रता रहेर बस्न नि आज हजुरको लागि औषधि हुनेछ। जीवनमा आज हजुरको त्यति गर्नुभयो भने, नम्रता रहेर बस्नुभयो, धैर्य राखेर बस्नुभयो भने आज हजुरलाई केही नयाँ एउटा अवसर पक्का पनि आउन सक्ला। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। जागिरमा पनि हजुरका मित्रहरूले सहाय गर्नेछन्, राम्रो भएर जानेछ। जसको जागिर छैन, जागिरको तलासमा हुनुहुन्छ, खोजीमा हुनुहुन्छ भने आज हजुरलाई कहीँबाट दक्षिणतिरबाट अलिकति समाचार आउनुपर्छ हजुरको केही भए पनि। र आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु अनि घरबाट निस्किनु, हजुरको लक्ष्मीको कृपा आजको दिनमा हजुरको आइराखेको छ। त्यसले गर्दा लक्ष्मीलाई रातो फुल एउटा चढाएर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हजुरको 1, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो हुन्छ र के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कर्मस्थलमा सफल हुनका लागि केही नयाँ तरिका हजुरले आज गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफल हुन सक्ला। हजुरबाट गरेको काम जोरदार हुनेछ आज र त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। कोही सन्तानको अलिकति तनाव हुन सक्ला, हजुरलाई केही कुराले गर्दा अलिकति पिर लाग्न सक्ला, केही समस्या हुन सक्ला। समस्या समाधान गर्नका लागि आज अलिकति हजुरले सोच विचार गर्नुपर्छ। पत्नीसँग पनि हजुरको ठिकठाक रहन्छ, सम्बन्ध मधुरै रहन्छ, तर बेलुकीको समयमा भने अलिकति तनाव बढ्छ। केही कुराले गर्दाखेरि अलिकति तनाव होला कि बा चिन्ता होला कि बा कुरा काट्ने दिन पो पार हुन्छ कि, त्यस्ता खालको योग हजुरको देखिरहेको छ। त्यसकारणले परिवारको शान्ति आज हजुरले नबिगार्नुहोला। मेरा ग्रहले यस्तो बनाएको छ भनेर मनमा सोच्दा र हजुरले राम्रो बोली गरेर पार गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आर्थिकमा हजुरको बढ्नेछ, तर केही काममा पनि हजुरले रिस्क चाहिँ नलिनुहोला। आज रिस्क लिनुभयो भने अलिकति समस्या पर्छ र लभ लाइफमा आजको दिन त्यति राम्रो सही चाहिँ हुँदैन आज, र हजुरलाई राम्रो रहन्छ। आज हजुरको स्वास्थ्यमा केही कुराले खोकीले होस्, सास लिनका लागि अलिकति कष्टको अनुभव हजुरलाई हुने सम्भावना देखाइराखेको छ। हजुरले डाक्टरसित सल्लाह लिनुपर्छ र रोगलाई अलिकति छुटकारा पाउनका लागि हजुरले चेष्टा गर्नुपर्छ। प्रतियोगिता परीक्षामा तयारी गरिरहनु भएको विद्यार्थीलाई आज हजुरको रिजल्ट आउन सक्ला, हजुरलाई राम्रो रिजल्ट आउन सक्ला र त्यसमा हजुरले ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा पनि हजुरको मध्यम दिन पार हुन्छ। जागिरको तलासमा रहनेहरूको, खोजीमा रहनेहरूको भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ र प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। किनभने आजको दिन कर्कट राशिलाई गणेशको कृपा आइराखेको छ। त्यसकारणले गणेशलाई सेवा गर्नु, आज दुबो चढाउनु अनि घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 6, सेतो रङ लिनु केही हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो होला त भन्दा आज हजुरको कर्मचारीबाट नयाँ केही एउटा हजुरलाई बुद्धि पलाउन सक्ला, बुद्धि आउन सक्ला र उसले हजुरलाई अलिकति अतिरिक्त धेरै नै जिम्मेदारी पनि हजुरलाई सोप्छ, दिन सक्ला र त्यसमा हजुरले धैर्यको साथ गरेर जिम्मेदारी चाहिँ पार गर्नुभयो भने हजुरलाई मान सम्मान बढ्नेछ। परिवारमा आज कोही हजुरको मित्रहरू होस्, अलिकति भावना राम्रो नराख्न सक्लान् र त्यसले अलिकति विचार गर्न चाहिँ हजुरका लागि शुभ हुन्छ। आज सम्पत्ति कोही वाहन होस्, गाडी होस् किन्नका लागि आज हजुरको योग बनेको छ। धन पनि आज हजुरलाई कहीँबाट राम्रो लाभ हुन्छ, त्यस्तो योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको अर्काको मनोभावलाई केही दुःख नदिनुहोला। आज त्यस्ता खालको कुरो आज अर्कालाई दुःख पर्ने कुरो चाहिँ आज नगरिदिनु होला, हजुरलाई राम्रो भएर जान्छ। त्यसो गर्नुभयो भने हजुरको प्रेममा आज सच्ची हुन्छ, राम्रो हुन्छ, सच्चा प्यार गरेको हजुरलाई राम्रो भएर जान्छ। सत्यमा बस्दा मात्रै हजुरको शुभ भएर जान्छ। बाहिरको कुरो हजुरले अलिकति सोच्नुपर्छ, बाहिरको खानपिनमा पनि आज हजुरले बस्नुपर्छ अनि मात्रै हजुरलाई स्वास्थ्यमा अलिकति सुधार हुनेछ। हजुरको आज स्वास्थ्यमा कोही बिमारीग्रस्त हुन सक्ला, त्यसले अलिकति पीडा हुन्छ हजुरलाई, अलिकति सोच विचार गर्नुपर्छ। विद्यार्थी वर्गलाई पनि तयारी गरिरहेको कोही कोचिङ संस्थामा एडमिसन पो गर्नुपर्छ कि भन्ने योग हजुरलाई देखाइरहेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा मध्यम रहन्छ, जागिरमा पनि ठिकठाकै, त्यति नराम्रो होइन, राम्रै राम्रो आज पार हुनेछ र अलिकति केही कुराले हजुरलाई चिन्ताको भाव मनमा आइरहन्छ र आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई तपाईँका ग्रह गोचरले आज कस्ता गर्छन्, के गर्दा चाहिँ शुभ जान्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको व्यवसाय हुँदा हजुरको राम्रो दिन बनेर आएको छ, माथिसम्म पुग्न सक्ला आज, यस्तो योग हजुरलाई देखाइराखेको छ। कोही इन्स्टाग्राममा प्रयोग गर्नेहरूको आज ठिकठाक रहन्छ, राम्रो रहन्छ। कोही आफ्ना मान्छेसित मधुर सम्बन्ध हुनका लागि हजुरको राम्रो बोली हुनुपर्छ, राम्रो सहयोग हुनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। बोल्दाखेरि शब्दहरू लगाउँदाखेरि राम्रा राम्रा शब्द लगाएर बोल्नुभयो भने तपाईलाई शुभ भएर जान्छ। आज हजुरको सम्पत्तिमा केही सम्पत्तिमा धन लगाउन सक्ने दिन देखाइराखेको छ र त्यसमा लगाउनु भयो भने लाभ पनि हुनेछ। यस राशिका प्रेम गर्नेहरूको आज ज्यादातर समय हजुरले कुराकानी गर्दामा समय बर्बाद होला र त्यसमा पनि ध्यान दिनुपर्छ। हजुरलाई आज केही गर्नका लागि अलिकति सोच विचार गर्नुपर्छ अनि मात्रै हजुरलाई फाइदा हुनेछ। कोही मित्रसँग आज हजुरको अलिकति शत्रुको मनोभाव पो बढ्छ कि, कसैले बदनाम पो गर्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। त्यसमा सतर्क हुन नि आज हजुरका लागि राम्रो हुन्छ। विद्यार्थीलाई आज पढ्नका लागि साह्रै मन आउँदैन, यस्तो गरौँ उस्तो गरौँ भन्ने हजुरको मनमा आइरहन्छ, पढाइमा चाहिँ आज मन नजाला। त्यसले गर्दा धैर्य राखेर हजुरले अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज हजुरको कोही कर्मचारीसँग अलिकति राम्रो नजर लाउनुपर्छ, आज राम्रो हेरदेख गर्नुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। नभए कसैले हजुरलाई हानि गराउन सक्लान्, कसैले चोरी पनि गर्न सक्लान् र राम्रो आँखा लागेर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा पनि हजुरको ठिकठाकै रहन्छ। जसको जागिरको तलास छ, खोजी छ भने आज अलिकति कष्ट गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई सफल हुन सक्ने दिन देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र हजुर घरबाट निस्किनु। शिवको आज हजुरलाई कृपा आइराखेको छ र शिवलाई चाहिँ हजुरले स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 3 निलो रङ लिनुपर्छ, आज राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको कर्मस्थलमा भने राम्रो रहन्छ। व्यापार गर्नेहरूको भने अर्काको ज्यादा विश्वास गर्नु हुँदैन। खास गरेर हजुर जसको किताबको दोकान छ आज अलिकति हानि हुन सक्ला र त्यसमा राम्रो ध्यान दिनुपर्छ। आज हजुरले नसाको कोही निशाको बानी छ भने आज हजुरले त्यसलाई चाहिँ अलिकति नियन्त्रण राख्नुपर्छ। नभए परिवारमा राम्रा खालको झगडा तनावको माहौल रहन्छ हजुरलाई आज। र हजुरलाई निशा जातीय वस्तु चाहिँ हजुरले अलिकति आज पर राख्नुभयो भने मात्रै हजुरलाई घरको माहौलमा आनन्द आउनेछ। व्यवसाय पनि आज हजुरको मन्दी रहन्छ, लाभ पनि हजुरलाई अलिकति कम्ती होला। आज त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जस व्यक्तिको हजुरले प्यार गर्नुहुन्छ आज हजुरको उसको भावना अलिकति बिग्रिन सक्ला, उसको भावनाले गर्दा हजुरलाई पनि अलिकति दुःख लाग्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र आज हजुरको कोही राम्रो परिस्थिति बढ्नका लागि आज विश्वासको साथमा अगाडि बढ्नुपर्छ। कोही गुप्त प्रतिभा आज हजुरको निकाल्नुपर्छ। केही हजुरको भित्र केही प्रतिभा छ भने त्यो आज निकाल्ने दिन बनेको छ, ग्रहले देखाएको छ हजुरलाई। र राम्रो चालले धैर्य लिएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको कसैको पनि विश्वास गर्नु हुँदैन। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको ठिकठाकै रहन्छ। जसको जागिरको खोजीमा हुनुहुन्छ, जागिरको तलासमा हुनुहुन्छ भने आज अलिकति कष्ट गर्नुभयो भने नि हजुरलाई आज शुभ समाचार आउन सक्नेछ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु अनि घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुर कला क्षेत्रमा जोडिएको हुँदाखेरि कोही विदेश जाने प्रस्ताव पनि हजुरलाई आउन सक्नेछ। यस्ता भाग्यले पनि साथ दिनेछ। आज तपाईले प्रयास गर्नुभयो भने नि हजुरलाई राम्रो भएर जान्छ। आज परिवारको सदस्यको साथ पाइन्छ, आज राम्रो लागिरहन्छ। जो व्यापार गर्छ, यस राशिको व्यक्तिले जो व्यापार गर्छ आज सौदा पक्षमा पनि हजुरको राम्रो बदलाव हुन्छ। आज हजुरले प्रयास गर्नु आज राम्रो भएर जान्छ। हजुरको जीवनसाथीको आज प्रशंसा गरिन्छ हजुरले, त्यस्तो राम्रो आज काम हुनेछ। तर एकाग्र भएर हजुरले निर्णय क्षमता लिनुपर्छ, हजुरलाई मद्दत पाइन्छ। कोही प्रभावशाली व्यक्तिसँग सम्पर्क हुँदाखेरि आज केही अप्ठ्यारो काम भए पनि सुधारिने समय बनिएको छ, हजुरलाई राम्रो लागिरहन्छ। तर 12 बजे पछाडि दिउँसो हजुरलाई रिसको भाव ज्यादा हुन्छ। रिसलाई चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरलाई आज टाउको रोग अलिकति हुन सक्ला, टाउको दुख्न सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। हजुर वाहन चलाउँदा पनि आज हजुरको कोही बाटामा हजुरको गाडी बिग्रिन सक्ला, त्यसले गर्दा हजुरलाई ज्यादा नै परेशानी हुन सक्ने दिन देखाइराखेको छ र गाडीलाई राम्रो ध्यान दिएर हजुर लिएर हिँड्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। जो जागिरमा हुनुहुन्छ आज पदको उन्नति हुने योग हजुरलाई देखाइराखेको छ। जागिरको खोजीमा हुनेहरूको आज हजुरको ठिकठाक दिन पार हुन्छ। हजुरले आज पूर्व दिशाबाट केही प्रयास गर्नुभयो भने तपाईको राम्रो समाचार पक्का पनि आउनेछ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर आउँछ। आज हजुरको सूर्यको कृपा चलिरहेको छ, त्यसकारणले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा जो व्यवसायको लक्ष्यमा प्राप्त गर्नका लागि आज हजुर अगाडि बढ्नुभयो थियो नि, आज हजुरको कार्य राम्रो हुनेछ, हजुरलाई शुभ भएर जानेछ। परिवारमा कसैको कुराले लिएर हजुरलाई अलिकति चिन्ता तनावमा रहन्छ, तर बेलुकीको समयमा हजुरलाई सबै सही भएर जान्छ, राम्रो भएर जान्छ। आज कम्पनीबाट आर्थिक अलिकति नोक्सान हुन सक्ला, त्यसलाई रोक्नुपर्छ। हजुरले रोक्नका लागि कदम उठाउनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। राम्रो स्वास्थ्य लिनका लागि आज हजुरले केही खानपिनमा राम्रो ध्यान दिनुपर्छ, राम्रो वस्तु खानुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। अर्काको केही कुरो लिएर अर्काको रायमा केही काम पनि आज नगर्नुहोला हजुरले, नभए हजुरको सम्बन्ध अलिकति बिग्रिन सक्ला। यस राशिका विद्यार्थीलाई आज ठिकठाक रहन्छ। प्रेम गर्नेहरूलाई भने आज प्रेममा अलिकति झगडा हुन्छ, हजुरको विवाद हुन्छ, त्यसमा हजुरले ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जान्छ भन्दा जो यस व्यक्तिको यस राशिको जो सफ्टवेयरमा कम्पनीमा काम गर्नेहरूको आज ज्यादा मेहनत गर्नुपर्छ, हजुरले अलिकति कष्ट गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही सन्तानको स्वास्थ्य आज हजुरको अलिकति कष्ट हुन सक्ला, त्यसमा पनि हजुरलाई ध्यान दिनुपर्छ, तर बेलुकीको टाइममा भने त्यो आराम पाइन्छ, राम्रो लागिरहन्छ। उच्च व्यवसायको शिक्षाको लागि आज ऋणको सहाय लिनुपर्छ हजुरले, कसैसित धन लिनु पर्ला त्यस्तो योग हजुरलाई देखाइराखेको छ। ल पार्टनरको साथमा सहयोगीको मुड आज अलिकति राम्रो रहन्छ। हजुरको कोही साहित्यिकमा रहनेहरूको आज मन प्रसन्न भइरहन्छ, ज्ञान राम्रो बढ्नेछ। आज हजुरलाई हजुरको सबैले मद्दत गर्दाखेरि, सहाय गर्दा स्वभावले गरेर आज हजुरलाई मान सम्मान पनि बढ्नेछन् र हजुरलाई राम्रो लागिरहन्छ। जसको जागिर छ जागिरमा पनि ठिकठाक रहन्छ। जागिर खोज्नेहरूको पनि आज हजुरको मध्यम दिन पार हुन्छ। कोही अलिकति कष्ट गर्नुभयो भने मात्रै हजुरलाई शुभ समाचार आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईको राम्रो भएर जान्छ, किनभने आज हजुरको ग्रहले हनुमानको कृपा चलिरहेको छ। त्यसकारण हनुमानलाई ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि त्यो कर्ममा केही सङ्कट थियो भने आज सङ्कट राम्रो हुन्छ। सहकर्मीले पनि हजुरलाई सहयोग गर्नेछन्, आज राम्रो लागिरहन्छ। परिवारमा सबैले सहाय गर्नेछन्। आज हजुरको कोही ठुलो चिन्ताबाट मुक्ति आउन सक्ला र त्यसमा हजुरलाई राम्रो फुर्तिलो भइरहन्छ। कहीँ धन लगाउँदाखेरि आज हजुरले राम्रो लाभ हुन सक्ने दिन देखाइरहेको छ। हजुरको बुद्धि र आकर्षणले गरेर आज हजुरलाई राम्रो समय पार हुने योग देखाइरहेको छ। कोही गरिबको सहाय गर्नका लागि आज हजुरको दिन बनेको छ, गर्न सक्नुहुन्छ। साहित्यमा चिन्ता रहन्छ अलिकति र सामाजिक प्रतिष्ठामा पनि आज हजुरको वृद्धि हुनेछ, बढ्नेछ, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनुहुन्छ, त्यसलाई आज अलिकति कष्ट गर्नुपर्छ, प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई कहीँ जागिरको समाचार कहीँबाट आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, कालो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कार्य गर्नका लागि सीमा पार होला र अलिकति ध्यान दिनुपर्छ। सबै सहकर्मीसित सल्लाह गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारमा आज खुसी ल्याउनका लागि कोही सन्तानसित राम्रो एउटा केही उपहार लिएर आउनुपर्छ र मनलाई आज बिगार्नु हुँदैन, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको आज यस्ता खालको मन हुन्छ कि मनमा अलिकति रिसभाव हुनेछ, त्यसले गरेर त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। आर्थिकमा आज हजुरले के हतारमा चाहिँ केही निर्णय पनि आज नलिनुहोला, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। निर्णय लिनु पर्दा सबै घरको मान्छेसित सल्लाह गरेर निर्णय लिनुभयो भने त्यो शुभ भएर जान्छ। आजको दिनमा लभ लाइफमा हजुरले कोही रोमान्सका लागि अलिकति झट्का मिल्ला, अलिकति कष्ट होला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ र नम्रता हुन नि आजका हजुरका लागि राम्रो हुन्छ। हजुरको स्वास्थ्य राम्रो राख्नका लागि आज हजुरले अलिकति ध्यान दिनुपर्छ स्वास्थ्यको लागि चाहिँ है। अर्का मान्छेको कोही हितका लागि अगाडि आज नबढ्नुहोला र त्यसले हजुरलाई बिगार्न पनि सक्छ। कोही हजुरको गुप्त रोग हुन्छ नि, त्यसका लागि आज हजुरले म यो गर्दिनँ भनेर चाहिँ नगर्नुहोला, डाक्टरसित सल्लाह लिनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। अलिकति गुप्त रोग हुन सक्ला र त्यस्ता खालको भयो भने डाक्टरको सल्लाह चाहिँ हजुरले पक्का पनि लिनुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। जागिरमा जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको आज जागिरको केही समाचार आउन सक्ला। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।